प्रधानमन्त्रीको श्रीमतीलाई वकिलमा नियुक्ति गरेर बेलायती महारानीलाई विपक्षी बनाएर गोर्खाहरूलाई 210 वर्षसम्म दास बनाएर शोषण गर्नुको विरुद्धमा मुद्दा हाल्दाखेरिमा यस्तो बुझियो कि नेपालको हरिगति छँदै छैन रहेछ। अहिले हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रका नागरिक हुँदै होइनौँ। हामी अहिलेको सरकार वैधानिक हुँदै होइन। अहिलेको सरकार वैधानिक हुँ। रामचन्द्र पौडेलले म सार्वभौम सत्ता सम्पन्न राष्ट्रको संवैधानिक राष्ट्रपति हुँ भन्नको लागि नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर छिमेकी राष्ट्र चीन लगायत विश्वमा युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नुपर्छ। यो त भन्न सक्दैन त। यो होइन, यो त ब्रिटिसको नीति हो। ब्रिटिसको नीति हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो? त्यस कारणले अब जनतालाई ढाँट्न पाइँदैन। मैले ब्रिटिस अदालतमा मुद्दा लड्दाखेरिमा जे बुझेँ जस्ताको तस्तै आज यहाँ मेरो आफ्नै शैलीमा, मेरो यो 3 कक्षा पढेको हो, राणाकालमा जन्मे 1 कक्षा, पञ्चायती कालमा हुर्केँ 2 कक्षा, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उसमा छु 3 कक्षा। त्यस कारणले मेरो यो चाहिँ अनुभवले मैले जे देखेँ नेपाल र ब्रिटिसलाई मैले यहाँ चुनौती पनि दिएको छु। त्यस कारणले यो वाचन म अरू भूमिका नओरिकन म यहाँ वाचन गर्ने उ दिन्छु। त्यस कारणले अनुमति चाहन्छु। यो वाचन गरिसकेपछि म यो चाहिँ मेरो यो भाषा शुद्ध शुद्ध उ गर्नका लागि म भाषाविदहरू विद्वानहरूलाई दिनेछु। हवस्, धन्यवाद। म नेपाल तथा संयुक्त अधिराज्य बेलायतका सम्माननीय प्रधानमन्त्रीज्यूहरू, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ तथा लन्डन, बेलायत। विषय: गोर्खा भर्ती नेपाललाई प्यालेस्टाइन बनाउने बेलायती शासकहरूको राजनीतिक षड्यन्त्र हो भन्ने बारे। महोदय, सर्वप्रथम बेलायती शासकहरूको आदेशमा सर्वसाधारण र विपन्न गैर सैनिक नेपाली नागरिकहरूले विश्वका नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूका निर्दोष नागरिकहरूमाथि गरेका अपराध तथा महिलाहरूमाथि गरेका ज्यादतीहरूका सम्बन्धमा हाम्रा ती अन्जान पिता पुर्खाहरूको तर्फबाट क्षमा माग्दै निम्न विषयवस्तुहरूमा प्रवेश गर्दछु। बेलायती शासकहरू विश्वलाई मानव अधिकार र प्रजातन्त्रको पाठ सिकाउँछन्, तर उनीहरूको मानव अधिकार निर्धामाथि बलियाको बलमिचाइ मात्र हो र यथार्थमा उनीहरू मानव अधिकारको पक्षधर होइनन् भन्ने कुरा नेपालको सार्वभौम भूमिमाथिको अतिक्रमण र गोर्खाहरू सम्बन्धी उसको नीति र व्यवहार जाँच गर्दा प्रष्ट हुन्छ। यो हामी उत्पीडितहरूको कटु अनुभव हो। बेलायती शासकले सार्वभौम राष्ट्रका स्वतन्त्र नेपाली नागरिकहरूलाई बिना तलब दासको हैसियतमा बेलायती सेनामा भर्ती गरी वर्षौँदेखि शोषण गरिरहेको कारण पत्ता लगाउन गेसोको नेतृत्वले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अभियानहरू सञ्चालन गर्दै बेलायती अदालतमै मुद्दा दायर गर्न जाने निर्णय गर्यो। यसका लागि कानुनी सल्लाहकारमा वरिष्ठ अधिवक्ता डाक्टर गोपाल शिवकोटी चिन्तनलाई नियुक्ति गर्यो। नेपालको राष्ट्रिय स्तरमा विभिन्न अभियानहरू सञ्चालन गरिसकेपछि हामी दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी विश्व सम्मेलनमा भाग लिन गयौँ। मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 56औँ र 57औँ बैठकमा सहभागी भयौँ। गेसोको तर्फबाट कानुनी सल्लाहकार गोपाल शिवकोटी चिन्तनले बेलायती सेनाका गोर्खाहरूको अवस्था र सार्वभौम नेपाली भूमिमाथि बेलायती शासकहरूको ठाडो अतिक्रमणबारे कार्यपत्र प्रस्तुत गर्दा विश्वका प्रतिनिधिहरूले आश्चर्य मानेका थिए भने बेलायती सरकारका प्रतिनिधिहरू शिर निहुर्याएर रोचक दृश्य देख्न पाइने थियो। 16 अप्रिल 2002मा कानुनी सल्लाहकार डाक्टर गोपाल शिवकोटी चिन्तन र म मुद्दाहरूको सन्दर्भमा बेलायत गयौँ। बेलायत स्थित गेसोका कानुनी सल्लाहकार सोलिसिटर फिल साइनर मार्फत विश्व साम्राज्यवादीका नायिके बेलायती प्रधानमन्त्री टोनी ब्लेयरकी पत्नी वरिष्ठ अधिवक्ता श्रीमती सेरी बुथ क्युसीलाई ब्यारिस्टरमा नियुक्त गर्यौँ। त्यसपछि गोर्खा ब्रिगेडका उच्च तहका अधिकृतहरूले ममाथि अनेकौँ षड्यन्त्र तथा डरलाग्दा आरोपहरू लगाउन सुरु गरे। पदमबहादुरले भूपू सैनिकहरूसँग 3.8 मिलियन पाउन्ड उठाएर भ्रष्टाचार गर्यो भनेर कर्नेल मार्क डडलले बेलायतको पत्र पत्रिकाहरूमा छपाए। पदमबहादुरलाई समाप्त पार्नुपर्छ भनेर गोर्खा ब्रिगेडका जनरल साम काउनले नेपालका तत्कालीन राजा वीरेन्द्रलाई निवेदन दिएका रहेछन्। दरबार हत्याकाण्डपछि विवेक शाहको मैले देखेको दरबार भन्ने किताब पढेपछि मात्र थाहा पाएँ। म माथि 3 पटकसम्म रक्तम्य हुने गरी साङ्घातिक हमलाहरू गरियो। बेलायती गुप्तचरले म माथि अनुसन्धान गरे, तर म एक रति पनि पछि हटिन। हरेक प्रतिकूल परिस्थितिको सामना गर्दै अघि बढेँ। नेपालका शासकहरूले खोज्न नसकेको, बेलायती शासकको डरले बोल्न नसकेको तथा बेलायती शासकहरूले लुकाएर राखेका नेपाल र नेपाली जनतामाथि गरेका जघन्य अपराधका फाइलहरू खोतालेर विश्वसामु सार्वजनिक गर्न नेपालको इतिहासमा पहिलोपटक गेसोको तर्फबाट वकिलहरू डाक्टर गोपाल शिवाकोटी चिन्तन र फिल साइनरले वर्षौँदेखि दास बनाएर गोर्खाहरूलाई शोषण गरेको अभियोगमा रकप्रसाद पूर्जा समेत 3 जनाको नामबाट बेलायती महारानीलाई विपक्षी बनाई लन्डन स्थित रोयल कोर्ट अफ जस्टिसमा मुद्दा दर्ता गर्यौँ। विश्वलाई नेपालको परिचय गरायौँ। नेपाल र नेपालीहरूको इज्जत र प्रतिष्ठालाई विश्वसामु उच्च बनायौँ। नेपालका शासकहरूले ऐतिहासिक रूपमै गल्ती गरेको इतिहासहरूलाई सच्याउन र बेलायती शासकहरूले नेपालमाथि गरेका जघन्य अपराधका षड्यन्त्रहरूको फाइल खोतालेर सार्वजनिक गरी नेपाल गरिब देश होइन, बेलायतले गरिब बनाएको हो। Nepal is not poor country but a made poor country due to the British भनेर विश्वलाई जानकारी गराउन हामी भूपू सैनिकहरूको आफ्नै करोडौँको खर्चमा म र कानुनी सल्लाहकार गोपाल चिन्तन 10 वर्षसम्म बेलायतमा बसेर नेपालको विभिन्न राष्ट्रिय मुद्दाहरू लड्ने क्रममा बेलायती शासकहरूले नेपालका निरीह शासकहरूलाई आफ्नो कठपुतली बनाएर नेपाली जनताले कल्पनासम्म पनि गर्न नसक्ने गरी नेपालमाथि गरेका घोर आपत्तिजनक षड्यन्त्रहरूका साथै दुवै देशका शासकहरूको मिलेमतोमा नेपाली नागरिकहरू र नेपालको सार्वभौमिकताको अस्तित्व बेलायती शासकलाई सुम्पिदिएर नेपाली नागरिकलाई स्वाभिमानविहीन र सार्वभौमविहीन बनाइदिएको घोर आपत्तिजनक तथा राष्ट्रघाती रहस्यका तथ्यहरू पत्ता लाग्यो। बेलायती शासकहरूको योजना अनुसार नेपालका स्वार्थी शासकहरूलाई आफ्नो मतियार बनाई नेपालको विकास हुन नदिने, नेपालमा थायी सरकार बनेर सुशासन चलाएर नेपाललाई सम्पन्न र समृद्ध बन्न नदिने, नेपालका राजनीतिक पार्टीहरूलाई मजबुत हुन नदिने र बेलायतको विश्वविख्यात सैनिक गुप्तचर आफू देखा नपरी विभिन्न गिरोहहरूलाई परिचालन गरी गिरोह मार्फत नेपालको कर्मचारी तन्त्रलाई तहस नहस बनाइदिएर नेपाललाई कमजोर राष्ट्र बनाइराख्ने षड्यन्त्र गरेको तथ्य छर्लङ्ग भयो। नेपाल कमजोर राष्ट्र भयो भने बेलायत र बेलायतसँग सम्बन्ध रहेका पश्चिमेली राष्ट्रका गिरोहहरू ढुक्कसँग नेपालमा बसेर एसियाको राजनीतिमा, विशेष गरी चीनको राजनीतिमा चलखेल गर्न नेपाली भूमि अति उपयुक्त देखेको बेलायतले नेपाललाई सधैँभरि कमजोर राष्ट्र बनाइराख्ने षड्यन्त्रमा लागेको हो भन्ने तथ्य पत्ता लाग्यो। यसलाई पुष्टि गर्ने आधारभूत प्रमाणहरू यी हुन्। एकमा, अदुवा र मसलाको व्यापार गर्न रित्तो हात भारतमा आएर गैर कानुनी रूपमा भारतीय भूमिमा शासन गरिरहेको बेलायतको कम्पनी सरकारले सन् 1816मा तथाकथित सुगौली सन्धि गरी नेपालको एक तिहाई भूमि भारतमा गाभिदिएर विशाल नेपाललाई सानो र कमजोर राष्ट्र बनाइदियो। राष्ट्रको कुनै हैसियत नै नभएको एउटा मामुली कम्पनी सरकारले बिना कारण नेपाल राष्ट्रलाई टुक्रा टुक्रा पारिदिँदा पनि नेपालका राष्ट्रवादी हौँ भन्नेहरूले यस सम्बन्धमा चुक्कसम्म बोल्न सकेन। यहीँबाट नेपालको उधौलीको सुरुवात भएको हो भन्नुमा अतिउक्ति नहोला। दुईमा, नेपालका श्री 3 राणा शासकले हुकुमी आदेश दिएर बेलायती सेनालाई बेच्ने गरेका नेपाली नागरिकहरूलाई श्री 3 राणा शासनकालको पतन पछिका नेपालका श्री 5 महाराजाले नेपालको संविधान र असंलग्न परराष्ट्र नीति विपरीत नेपाली सार्वभौम भूमिमा मानव तस्कर गर्ने गैर कानुनी बेलायती सैनिक क्याम्प राख्ने अनुमति दिएर युगौँदेखि सार्वभौम सत्ता सम्पन्न रहँदै आएको नेपालको सार्वभौमिकताको अस्तित्व पूर्ण रूपले समाप्त पारिदिएर नेपाल सरकारको वैधानिकतामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। आफ्नो सार्वभौम भूमिमा बेलायती सैनिक क्याम्प राख्न दिएर आफ्ना नागरिकलाई बिना तलब बेलायती शासकको स्वार्थमा बहुराष्ट्रिय सेनामा लान पाउने अनुमति दिने नेपालका श्री 5 महाराजाहरू कसरी राष्ट्रवादी हुन सक्छन्? हेर्नुहोस्, यो यति खतरा कुरा हो। सार्वभौम भूमि भनेको आफूलाई जन्म दिने आमाभन्दा पनि माथिको धरती माता हो। आफ्नो धरती माताको छातीमाथि टेकेर छिया छिया पार्ने गरी धुलो उडाउँदै बेलायती सैनिक बुटले कवच खेलिरहेको अवस्थामा सरकारमा बस्नेहरूले कुन नैतिकताको आधारमा आफूलाई सार्वभौम राष्ट्र नेपालको संवैधानिक शासक हो भन्ने? यस्तो विचित्र पनि देश हुन्छ। युवाहरूको अभावमा नेपालले केही पनि गर्न नसकोस् भन्ने षड्यन्त्र रची नेपालका तत्कालीन श्री 3 राणा र बेलायतका शासकहरूको बीचमा मानव बेचबिखनको मौखिक लेनदेन गरेपछि बेलायती शासकले आफ्ना गल्लाहरूलाई नेपालको गाउँ गाउँमा पठाए। 14 वर्षका नाबालकदेखि 39 वर्षसम्मका युवाहरूलाई श्री 3 महाराजाको हुकुम भन्दै विभिन्न डर, धम्की र प्रलोभनहरू देखाएर बिना तलब दासको हैसियतमा बेलायती सेनामा लग्यो। दुवै देशका शासकहरूले अहिलेसम्म नेपाली जनताको आँखामा छारो हालेर गैर कानुनी तथा राष्ट्रघाती पेसालाई निरन्तर दिइरहेकै छन्। अहिलेसम्म पनि कुनै सन्धि सम्झौता केही पनि छैन नेपाली नागरिकलाई ब्रिटिस सेनामा पठाउने सम्बन्धमा। तपाईँहरू भ्रममा नपर्नुहोस्। त्यही सन्धि सम्झौता बेलायत सरकारले अदालतमा देखाउन नसके हुनाले मुद्दा हारेर अहिले यहाँको डुँडा खोरन्डा बुढाबुढीलाई लगेर बेलायतमा पाल्न परेको हो। हाम्रो नेपालको परराष्ट्र मन्त्रालयमा छैन सन्धि केही पनि। तैपनि 2047 सालदेखि मैले यो संविधान के अरे सम्झौता छँदै छैन भन्दैछु, तर एउटा पनि कुनै मिडिया कुनै उसले चाहिँ के अरे नेपालको परराष्ट्र मन्त्रालयमा गएर त्यो खोज्न किन सक्दैन, किन खोज्दैन के?
चारमा
चारमा नेपाली नागरिकहरू बेलायतको वैधानिक सेना हुनको लागि नेपाल बेलायतको उपनिवेश भएको हुनुपर्दछ। यस बाहेक सन्धि सम्झौता गरेर नेपाली नागरिकहरूलाई बेलायती सेनामा लगी युद्ध लड्ने पेसामा संलग्न गराई तेस्रो राष्ट्रको विरुद्ध कुनै पनि युद्धहरूमा प्रयोग गर्न पाइँदैन। कदाचित कसैले प्रयोग गरेमा मानवता विरुद्धको युद्ध अपराध हुन्छ। यो विश्वको सर्वमान्य सिद्धान्त हो। सन्धि सम्झौता गरेर सेना जस्तो चिजमा पठाउन पाइँदैन। गैर सैनिक नेपाली नागरिकहरूलाई ब्रिटिस गोर्खा सैनिक भनी विश्व सामु झुट बोलेर प्रथम विश्वयुद्धदेखि आजसम्म विश्वका विभिन्न देशहरूमा लगी युद्ध लडाएर बेलायती शासकहरूले मानव व्यापार गरिरहेको तथ्य घाम जस्तै छर्लङ्ग छ। विश्वका जुन जुन देशहरूसँग नेपाली नागरिकहरू बेलायतका बहादुर गोर्खा बनेर युद्ध लडिरहेका छन्, ती सबै देशहरूसँग नेपालको मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेको छ। अनि नेपालले असंलग्न परराष्ट्र नीतिको कुरा गर्नु कुनै औचित्य छ? हेर्नुहोस् त, यस्तो विचित्रको देश हुन्छ? भारतीय 5 6 भारतीय सेनाका नेपालीहरूलाई सन् 1962 सालमा चीनसँग युद्ध लडाइसकेको छ। अर्को मित्र राष्ट्र पाकिस्तानसँग युद्ध लडिरहेका छन्। फेरि पनि चीन र भारतका बीचमा युद्ध नहोला भन्न सकिने अवस्था छैन। अब पनि नेपालीहरू रोजगारका लागि भनेर भारतीय सेनामा भर्ती भई चीनको विरुद्ध युद्ध लड्न गए भने के चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला? यस्तो संवेदनशील विषयमा नेपाल मूक दर्शक भएर बस्नुको रहस्य के हो? यही भएर गोर्खा भर्ती नेपाललाई प्यालेस्टाइन बनाउने बेलायती शासकको राजनीतिक षड्यन्त्र हो भन्ने शीर्षक राखेका हौँ। विश्वयुद्धमा बहादुर कहलिएका गोर्खाहरूको तलब भत्ता वा पेन्सन केही पनि दिएको थिएन भन्ने प्रमाणका लागि भिसीका पदक पाउने 13 जना नेपालीहरूको आर्मी डकुमेन्ट हेरे स्पष्ट हुन्छ। साथै बेलायती सेनामा गोर्खाहरूलाई कुन हालतमा राखेको रहेछ भन्ने सम्बन्धमा गोर्खा पोलिसी अध्ययन गर्यो भने सम्पूर्ण नालीबेली थाहा हुन्छ। चीन र जापानको विज्ञान र प्राविधिकको विकास देखेर अत्तालिएका बेलायती शासकलाई राम्रोसँग थाहा थियो कि एक दिन नेपालको पहाडमा बस्ने मङ्गोल नसलका जातिहरू पनि लेखपढ गर्नेतिर लाग्नेछन्। यी जातिहरूको दिमाग अति तेज हुने भएकोले यिनीहरू विद्वान र वैज्ञानिक निस्केर नेपालको राज्य सत्ता मङ्गोल नसलका जातिहरूको हातमा पुग्नेछ। नेपालको उत्तरतिर पनि यी जातिहरूको बहुलियत भएकोले यी जातिहरू सत्तामा पुगे भने बेलायती शासकको लागि ताकाधारी शासकहरू जति अनुकूलका हुन्छन्, मङ्गोल नसलका जातिहरू नहुने देखेर नेपालको पहाडी भेगबाट यी जातिहरूलाई विस्थापित गर्ने षड्यन्त्र रची बेलायती शासकले गुरुङ, मगर, राई, लिम्बू र तामाङहरूलाई रोजी रोजी बेलायती सेनामा लगी यी जातिहरूको मौलिक संस्कार संस्कृति पूर्ण रूपले समाप्त पारिदियो। गैर हिन्दू मङ्गोल जातिहरूलाई हिन्दू धर्मवाली बनाइदियो। नौमा, बेलायतले मङ्गोल जातिहरूमाथि यस्तो षड्यन्त्र नगरेको भए नेपाली आमाहरूले महावीर पुन जस्ता हजारौँ प्राविधिक र डाक्टर सन्दुक रुइट जस्ता हजारौँ वैज्ञानिकहरू जन्माउने थिइन्। नेपाल अहिले एउटा विकसित राष्ट्रको दाँजोमा पुगिसकेको हुन्थ्यो। तर बेलायती साम्राज्यवादी शासकहरूले पश्चिमा राष्ट्रहरूको स्वार्थमा नेपालको विकास हुन नदिनकै लागि नेपालमाथि विभिन्न षड्यन्त्रहरू रचे, नत्र नेपाल आज दक्षिण कोरियाको दाँजोमा पुगिसकेको हुने थियो। अहिलेको जस्तो तन्नाम गरिब राष्ट्र हुने थिएन। बेलायती शासकले नेपालीहरूको भाग्यलाई चकनाचुर पारिदियो। यसको जिम्मा बेलायती शासकले लिनुपर्दछ। दसमा, नेपालीहरूका वास्तविक शत्रु सिंहदरबारका निरीह मगन्तीहरू होइनन्। सात समुद्र पारका नेपालीहरूका रक्तका पिपासु सैतान जातिवादी बेलायती शासकहरू हुन्। बेलायती शासकले नेपालमाथि गरेका अपराधहरूको फाइल खोलेर बेलायतसँग नेपालले गुमाएको हर हिसाब खोज्ने हिम्मत गर्न सक्दैन भने निमुखा नेपाली जनतालाई भाषण सुनाएर हुनेवाला केही पनि छैन। राष्ट्रियताको सवालमा पत्थर बन्नुपर्छ, आलु होइन। नेपालप्रति बेलायती शासकको नियत ठिक भएको भए सन् 1947 सालमा भारतीय भूमिबाट लखेटिएर उसको देश बेलायत फर्कने समयमा गैर कानुनी रूपमा भारतमा गाभेको नेपालको एक तिहाई भूमि नेपाललाई फर्काइदिनु पर्ने थियो। नेपाली भूमिमा मानव तस्करी गर्ने गैर कानुनी बेलायती सैनिक क्याम्प राख्न हुने थिएन।
गोर्खा भर्ती प्रथा पूर्ण रूपले बन्द गर्नुपर्ने थियो। नेपाली नागरिकलाई भारतीय सेनामा राखेर नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तानसँग युद्ध लडाउने काम गर्नुहुने थिएन। तर बेलायती शासकहरूको नेपालप्रतिको उसको नियत ठिक थिएन, त्यसैले उसले केही पनि गरेन। नेपालमाथि यस्तोसम्म गर्न पछि नपर्ने बेलायती साम्राज्यवादी शासक कसरी नेपालको असल मित्र हुन सक्छ? यस्तो देश बेलायतको संसदीय प्रणालीलाई विश्वकै उत्कृष्ट छ भनी व्याख्या गर्ने नेपालका बबुराहरूलाई लाज मान्नुपर्छ। बेलायती सेनाका लागि नेपाली नागरिकलाई, ल हेर्नुहोस् है, एउटा गजबको 12 नम्बरमा बेलायती सेनाको लागि नेपाली नागरिकलाई नेपाली भूमिमा नै भर्ती गरेर बेलायतको ऐन कानुन, राजा रानीको फोटो र युनियन ज्याक छुन लगाएर शपथ खुवाई नेपाली नागरिकलाई नेपाली भूमिमै बेलायती नागरिक बनाई उनीहरूको कमाई र जवानी नेपाल फर्कन नपर्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेलायती सेनामा निर्यात गरेको दृश्य नहेर्ने नेपालीहरू कमै होलान्। बेलायतको यस्तो रवैयाले गर्दा नेपालको संसद सार्वभौमसत्व सम्पन्न भन्नुको कुनै अर्थ रहन्छ? ल हेर्नुहोस् त, यस्तो विचित्रको पनि देश हुन्छ। अब यहाँ नेपालका कलाकारहरूको उ थियो, यो झिक्नु पर्छ जस्तो कुनै अर्थ रहन्छ नेपालका?
ठिकै छ, त्यहीँ छ,
हजुर, के हो,
ठिकै छ।
पानी खानु।
त्यो एउटा उदाहरण मात्रै हो।
नेपालका प्रसिद्ध कलाकारहरूमाथिको बेलायती प्रशासनको दुर्व्यवहार, नेपाली कलाकारहरूमाथिको व्यवहार पनि त्यत्तिकै आपत्तिजनक छ। दुर्गा परियार र खडक प्रसाद गर्बुजा नेपालका ख्यातिप्राप्त लोक कलाकारहरू हुन्। दुर्गा परियार दलित समुदायकी तारा हुन् भने खडक प्रसाद गर्बुजा फरक शारीरिक अवस्थाका मानिस हुन्। दुवै जनाका बाजेहरू बेलायतको सार्वभौमसत्ता र राजमुकुटको रक्षाको लागि विश्वयुद्धमा जीवनको बलिदान गरेका योद्धाहरू हुन्। बेलायतवासी नेपालीहरूले आफ्नो मौलिक गीत सुनेर मनोरञ्जन लिने उद्देश्यले दुर्गा परियार र खडक प्रसाद गर्बुजालाई बेलायतमा आमन्त्रण गरे। उनीहरूले बेलायती दूतावासमा शुल्क तिरेर नेपाली राजधानीमा 6 महिनाको भिसा छाप हानेर बेलायती वैधानिक कागजपत्रसहित दुर्गा परियार 18 फेब्रुअरी 2016मा बेलायत प्रस्थान गरिन्। तर हिथ्रो विमानस्थलको अध्यागमन विभागले तिमी कलाकार हौ भन्ने हामी विश्वास लागेन भन्दै अति अपमान गर्दै चोरलाई जसरी 24 घन्टासम्म पुलिस नियन्त्रणमा राखी नेपाल फर्काइदियो। यसै गरी खडक प्रसाद गर्बुजालाई पनि बेलायतवासी नेपालीहरूबाट आमन्त्रण भयो। बेलायत दूतावासको शुल्क तिरी 6 महिनाको भिसा छाप हानेर 20 जुलाई 2017मा बेलायत प्रस्थान गरे। तर उही अध्यागमन विभागले तिमी खुट्टा टेक्न नसक्ने शारीरिक रूपमा अशक्त व्यक्तिले कार्यक्रम गर्न सक्दैनौ भन्दै अपमान गरी एउटा अशक्त मानवलाई पशुको व्यवहार गर्दै 24 घन्टा पुलिस नियन्त्रणमा राखी नेपाल फर्काइदियो। के दुर्गा परियार र खडक प्रसाद गर्बुजा गैरकानुनी रूपमा बेलायत प्रवेश गर्न खोजेका थिए? के यी दुईजना आतङ्ककारी थिए जसका पिता पुर्खाहरूले बेलायतको लागि रगतको खोलो बगाए? हजुर कमरेड, यहाँ बोल्नुहोस् त, यहाँ जितबहादुर आउँदै हुनुहुन्छ
कहाँ हुनुहुन्छ?
गेटमा।
ए हुन्छ, म लिएर आएँ। हेलो, कमरेड आउँदै हुनुहुन्छ जितबहादुर।
रगतको खोलो बगाए, जीवनको बलिदान दिए, जसका बलिदानले बेलायत सम्पन्न र समृद्धशाली हुँदै विश्वकै एक महाशक्ति राष्ट्र बन्न पुग्यो।
हजुर हजुर, ग्राउन्ड माथिल्लो फ्लोरमा आउँदै हुनुहुन्छ। त्यहाँ अगाडि।
आज तिनै योद्धाका सन्तानहरूलाई यति नीच स्तरको अपमानपूर्ण व्यवहार किन?
21औं शताब्दीका मानव सभ्यताको युगमा बेलायत जस्तो मुलुकले राष्ट्रियता र जातीयताको आधारमा नेपालीहरूलाई मानव अधिकारको घोर उल्लङ्घन गर्दै पशु सरहको दुर्व्यवहार गर्छ भने त्यस समयका अशिक्षित नेपालीहरूलाई केसम्म गरेको रहेनछ भन्ने सम्बन्धमा विश्व सामु प्रमाणको रूपमा दुर्गा परियार र खड्ग प्रसाद गरुबजालाई प्रस्तुत गरेका छौँ। नेपालीहरूको जन्मभूमि नेपाल हो भने हामी के कुरामा बेलायती भूमिमा अब हामी के कुराको दावा गर्छौँ भने नेपालीहरूको जन्मभूमि नेपाल हो भने नेपालीहरूको रगत र बलिदानले सम्पन्न र समृद्ध हुँदै विश्वको भिटोयुक्त शक्तिमा पुगेको बेलायत नेपालीहरूको कर्मभूमि हो। बेलायतको माटोसँग नेपालीहरूको रगतको सम्बन्ध रहेको छ। बेलायती अदालतमा गेसोका वकिलहरूले यही तर्क, यही व्याख्या गरेर मुद्दा जितेपछि मात्र नेपालमा दुःख पाएर बसेका भूपू सैनिकहरू र तिनका परिवारहरू बेलायत गएर गोरस र सुविधा पाएका हुन्। त्यसकारण बेलायती शासकहरूले उसलाई मन नपरेका मान्छे मार्नको लागि मात्र गोर्खाहरूको छाती नापेर बेलायती सेनामा लाने होइन। बेलायत गएर काम गरेर खाना पाउनु नेपालीहरूको नैसर्गिक अधिकार हो। त्यसैले बेलायत गएर श्रम गरेर खान्छु भन्ने नेपालीहरूलाई बेलायत जान दिनु पर्दछ। यो हाम्रो माग होइन, नेपालीहरूको कर्म सिद्ध अधिकार हो। बेलायती प्रशासनले आफ्नो कार्यक्रम प्रस्तुत गर्न गएका प्रसिद्ध कलाकारहरूमाथि जुन किसिमले अपमान गर्यो त्यसको लागि हिथ्रो विमान अध्यागमन विभागले माफी माग्दै उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। नेपाली कलाकारहरूमाथि फेरि पनि यस्तो गल्ती नदोहोरियोस्, किनभने बेलायतको राजकीय कोषमा बेलायती शासकहरूले भन्दा नेपालीहरूले सयौँ गुणा बढी कर तिरेका छन्। नेपाली नागरिकहरूलाई भारतीय सेनामा भर्ती गरी नेपालका छिमेकी राष्ट्र चीन र पाकिस्तानसँग युद्ध लडाई नेपाललाई पूर्व प्यालेस्टाइन बनाएर त्यसैको बहानामा बेलायती शासकहरू नेपालमा बसेर एसियाको राजनीतिमा चलखेल गर्ने षड्यन्त्र रच्यो। शान्तिका अग्रदूत बुद्ध जन्मेको देश नेपाल विश्वबाटै सदाका लागि शान्ति क्षेत्र घोषित हुनुपर्नेमा त्यस्तो देशका नागरिकहरूलाई नेपाल र बेलायती शासकहरूको स्वार्थका लागि सधैँभरि कहीँ न कहीँ हरेक दिन युद्ध लडाइरहेका छन्। यो बुद्ध भूमि नेपालकै अपमान हो। यस्तो विरोधाभासपूर्ण बेलायती व्यवहारप्रति हामी घोर आपत्ति प्रकट गर्दछौँ। यस्तो संवेदनशील विषयमा नेपाल चुसम्म पनि बोल्न नसक्नु पछाडि के रहस्य लुकेको छ? नेपाली भूमिमा बेलायती सैनिक क्याम्प नै खोलेर एउटै देशका नेपाली नागरिकहरूमध्ये केहीलाई भारतीय सेना, केहीलाई बेलायती सेना, केहीलाई सिङ्गापुर पुलिस, केहीलाई ब्रुनाई सेक्युरिटी गार्ड समेत गरी चार राष्ट्रका सैनिकहरू बनाएर युद्ध लड्ने पेसामा विभाजन गरिदिएको छ। विश्वको नजरमा नेपालीहरूलाई रोजगारका लागि आफ्नो मातृभूमि पनि त्याग्न पछि नपर्ने अस्तित्वहीन राष्ट्रका नैतिकहीन जत्था बनाइदिएको छ। सिंहदरबारका मघन्ते शासकहरूको स्वार्थका लागि नेपालीहरूले विश्व सामु यस्तो अपमान बेहोर्न बाध्य भएका छौँ। नेपाल र बेलायती शासकहरूको स्वार्थमा विश्वयुद्धमा होमेर जातीय नरसंहार गरिएका हजारौँ गोर्खा नेपालीहरूको सम्बन्धमा आफ्ना नागरिकहरू बेची पठाउने नेपाल सरकारले खोज तलाससम्म पनि गर्न सकेन। मृतकका परिवारहरूलाई मानवीय क्षतिपूर्ति दिनुपर्ने डरले बेलायती शासकहरूले अहिलेसम्म मरे बाँचेको सूचनासम्म पनि दिएका छैनन्। यसले गर्दा लाखौँ नेपालीहरूले आफ्नो जातीय संस्कार अनुसार काजक्रियासम्म गर्न पनि पाएका छैनन्। नेपालीहरूको लागि योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? विश्व शान्तिका प्रतीक महान दार्शनिक गौतम बुद्धको देशका नेपाली नागरिकहरू बेलायतका लागि विश्वभर युद्ध लड्ने खेताला भएका छन्। यस्तो पेसालाई हामीहरूले गौरव मानिरहेका छौँ। सालमे डाँडा स्थित गोर्खा समाधि स्थल सम्बन्धमा सालमे डाँडा स्थित गोर्खा समाधि स्थलका सम्बन्धमा बिना कारण युद्धमा होमी जातीय नरसंहार गरी अहिलेसम्म गुपचुपमा राखिएका 80,000 भन्दा बढी आफ्ना नागरिकहरूको सम्बन्धमा नेपाल सरकारले खोज्न नसकेको, बेलायती शासकहरूले अहिलेसम्म लुकाइराखेको महाअपराधका फाइलहरूलाई प्रमाणको लागि विश्वसामु सार्वजनिक गरेर बेलायतसँग नेपालको पाइ पाइको हिसाब खोज्नकै लागि हामी राज्यबाट बेचिएका पीडित भूपू सैनिकहरूको आफ्नै करोडौँको लगानीमा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको सालमे डाँडामा विश्वचर्चित बहुउद्देशीय परियोजना गोर्खा समाधि स्थल निर्माण गरिरहेका थियौँ। उक्त गोर्खा समाधि स्थल सहितको गोर्खा स्मारक ट्रस्ट नेपालका वरिष्ठ इन्जिनियर शङ्करनाथ रिमालज्यूको गुरु योजना अनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सम्पन्न गर्न दियो भने समाधि उद्घाटनमा बेलायतका प्रधानमन्त्री र राजपरिवारका सदस्यहरू नेपाल आउनै पर्ने हुन्छ। युद्धमा मारिएका हजारौँ नेपालीहरूको क्षतिपूर्ति दिन्छु भनेर बोल्नुपर्ने हुन्छ। दिन नसके नेपाली जनता समक्ष माफी माग्नुपर्ने हुन्छ। गेसोलाई यति मात्र गर्न दिएको भए नेपालीहरूको इज्जत र प्रतिष्ठा विश्वको उचाइमा पुग्ने थियो। साथै विश्वयुद्धमा बहादुर कहलिएका गोर्खाहरू नेपालबाट मानव तस्करी गरी लगिएका गैर सैनिक नेपाली नागरिकहरू थिए भन्ने रहस्य खुल्ने थियो। नेपाली नागरिकहरूले बेलायतका लागि युद्ध लडिदिनु पर्ने कारण के थियो? यति धेरै नेपालीहरू बेलायतको लागि मारिनु पर्ने कारण के थियो भन्ने सम्बन्धमा विश्वको चासोको विषय बनेर बेलायत सङ्कटमा फस्ने थियो। बेलायतलाई सङ्कटमा फस्न नदिनका लागि यस बहुउद्देशीय परियोजनालाई इन्जिनियर रिमालको डिजाइन अनुसार सम्पन्न हुन नदिन बेलायती शासकको ठाडो आदेशमा नेपाल सरकारले डाँका शैलीमा योजनामाथि हस्तक्षेप गरी सहरी विकास मन्त्रालयमा किर्ते निवेदन दर्ता गरी यसैको आधारमा पटक पटक गरी रु 8 करोड निकासा गरी ठेकेदारलाई जिम्मा दिएर गुरु योजना विपरीत प्राविधिक बिनाको गुणस्तरहीन निर्माण गरी विश्वचर्चित परियोजनालाई नेपाल सरकारले औचित्यहीन बनाइदिएर राज्य कोष र भूपू सैनिकहरूको करोडौँको रकमलाई खरानी बनाइदिएर नेपाल सरकार बेलायतको आज्ञाकारी बहादुर बनेका छन्। बेलायती सेनाका लाउरे भन्दा पनि नेपाल सरकार, हामी त त्यसै आज्ञाकारी थियौँ, नेपाल सरकार हेर्नुहोस् त, अझ यहाँ नढाँटिकन भन्नुपर्छ, राष्ट्रवादी कम्युनिस्टहरूको सरकारको पाला यस्तो भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो विचित्र, आज्ञाकारी बहादुर बनेका छन्। यो गोर्खा समाधि स्थल भूपू सैनिकहरूको लगानीमा इन्जिनियर शङ्करनाथ रिमालको गुरु योजना अनुसार गेसोको नेतृत्वलाई सम्पन्न गर्न दिएको भए विश्वका पर्यटकहरूको उल्लेखनीय वृद्धि हुने थियो। सयौँ युवा युवतीहरूले रोजगार पाउने थिए। नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्ने थियो। यसका साथै बेलायतले विगत 210 वर्षदेखि नेपालमाथि गरेको घोर आपत्तिजनक अपराधको रहस्य तथा नेपाली नागरिकहरूलाई गोर्खा बनाएर शोषण गरेको अन्याय, अत्याचार र विभेद गरेका विषयवस्तुहरूमा केन्द्रित एक अनुपम विश्व सङ्ग्रहालय नै हुने थियो।
यसमा गोर्खा समाधि स्थलका साथै बहुजातीय सङ्ग्रहालय, बहुजातीय सांस्कृतिक ग्राम, गोर्खा टावर, मोनोरेल समेत हुने थियो। एकमुष्टमा यस गोर्खा स्मृति पार्कले बेलायतले नेपाल राष्ट्र र नेपाली नागरिकहरूमाथि गरेका सारा ज्यादती र अपराधहरूको हरेक दिन पोल खुल्ने थियो। यही पोल खुल्ने भएकोले बेलायती शासकको ठाडो आदेशमा नेपाल सरकारले हामी भूपू सैनिकहरूलाई यो काम सम्पन्न गर्न नदिएर बेलायती साम्राज्यवादीलाई ठुलो गुण लगाइदिएका छन्।